सामाजिक सञ्जालका कारण जेल परेका प्रणेश गौतम र अर्जुन छेत्रीको सम्बन्ध।
Katha Today. Everything, everyone has a story.
अलिबाबाका founder jack माले भन्ने गर्थे, अब केही वर्ष कुर्नुहोस्, सबै कुरा इन्टरनेटमा हुन्छ। अहिले made in USA, made in China, made in India brand जति पनि छन् त्यो सबै मेड इन अन इन्टरनेट भनियो भने पनि अचम्म मान्नु पर्दैन। पछिल्लो केही वर्ष अथवा केही महिनाकै नेपाली अनलाइन प्लेटफर्ममा यसो हेर्ने हो भने यस्ता धेरै एक्टिभिटिजहरू देख्न पाइयो। पहिले रातारात हिट बनाइदिन्छु भन्ने रेडियो टेलिभिजन सेलाएको बेला यति बेला युट्युब र फेसबुकले धेरैलाई रातारात हिट र रातारात फ्लप पनि बनाइदिएको छ। संयोग नै मान्नुपर्छ, सामाजिक सञ्जालबाट भायोलेसन मच्चाएको आरोपमा दुई नेपाली युवा करिब एकै समय जेलमा परे र सँगै जसो छुटे पनि। हो, हामी कुरा गर्दैछौँ मिम नेपालका प्रणेश गौतम र फेस रिडर अर्जुन छेत्रीको। यी दुई बीचको मेल र बिमेलको चर्चा एकछिन गरौँ न त है। पहिलो कुरा गरौँ किन उनीहरू जेल परे। प्रणेश गौतम मिम नेपालको युट्युब च्यानलमा आफ्नो पहिलो मुभी रिभ्यू अपलोड गरेका थिए। उनले वीर विक्रम 2 नेपाली चलचित्रको लागि रिभ्यू गरेका थिए र जुन भिडियोमा प्रयोग भएका शब्द र एक्टिभिटिज बढी व्यक्तिगत र व्यावसायिक हिसाबले असर पार्ने भएका कारण मुद्दा चलाइयो र उनलाई प्रहरीले हिरासतमा लिएको थियो। त्यस्तै गरी आफूलाई ज्योतिषी बताउने अर्जुन छेत्रीलाई भने उनले जेठ 28 गते नेपालमा ठूलो प्राकृतिक विपत्ति आउँछ भन्दै सामाजिक मिडियामा आएर दिएको अभिव्यक्तिले उनलाई जेलभित्र पुर्याएको थियो। अर्जुन छेत्रीलाई प्रहरीले जेठ 21 गते गौशालाबाट हिरासतमा लिएको थियो भने प्रणेश गौतम जेठ 24 गते हिरासतमा परे। यी दुवै युवा सोसल मिडिया प्लेटफर्मको माध्यमले गर्दा यो किसिमको कारबाहीमा परेका हुन्। अर्जुन छेत्रीको स्थायी घर रामेछाप हो भने प्रणेश विराटनगरवासी हुन्। अर्जुनले आफ्नो उमेर 26 वर्षको बताउँदै आएका छन् भने प्रणेश गौतम 25 वर्षको भए। प्रणेश गौतम एक स्ट्यान्डअप कमेडियन हुन् भने अर्जुन छेत्री पनि ज्योतिषी भन्दा पहिले रेडियोमा विभिन्न कलाकारहरूको क्यारिकेचर गर्ने गर्थे। अभिव्यक्ति स्वतन्त्रताको सही प्रयोग र हननको चर्चा यी र यस्तै कारबाहीले गर्दा पछिल्लो समय देशमा अन्य कुराहरू पनि चर्चामा छन्। आजको यो एपिसोड सम्बन्धी केही भन्नु छ भने कृपया तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला।